हाई एभ्रिवान, सबैलाई म फेरि आफ्नो यो कापर सर नामक युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र योभन्दा अगाडि मैले पहिलो भिडियो सेट थ्योरीको डिमोर्गन लको बारेमा राखेको थिएँ र सिटिभिटीको म्याथ अन्तर्गत मैले आज तपाईहरूको समक्षमा युनिट 2 फङ्सन एन्ड ग्राफ नामक भिडियो लिएर उपस्थित भइसकेको छु। र तपाईहरूलाई मैले के भन्न चाहन्छु भने अझै तपाईँ धेरैजनाले मेरो भिडियो हेरेको मैले मन पराए त अझै तपाईहरू यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईले कुनै पनि समस्या छ भने त्यो कमेन्टमा लेख्नुहोला, मैले त्यो सम्बन्धमा भिडियो लिएर आउने नै छु। र आज मैले सुरु गरौँ फङ्सन एन्ड ग्राफको बारेमा, दोस्रो युनिट छ सिटिभिटी म्याथको। र तपाईहरूलाई फङ्सन बुझ्नुभन्दा अगाडि के के बुझ्नुपर्छ भनेर मैले कन्सेप्ट अर्डर पेयरको बारेमा, कार्टेसियन प्रोडक्टको बारेमा, रिलेसनको बारेमा र फङ्सनको बारेमा, यी तीन कुरा बुझिसकेपछि मात्रै हामी फङ्सनको बारेमा बुझ्न सक्छौँ। सबभन्दा पहिला हामी अर्डर पेयरको बारेमा बुझौँ। हेर्नुहोस् त्यहाँ अर्डर अनि पेयर, सबभन्दा पहिला के छ हेर्नु त्यहाँ अर्डर के छ, अर्डर अनि पेयर। हेर्नुहोस् त, अर्डर प्लस पेयर। अर्डरको अर्थ के हुन्छ? क्रम, र पेयरको अर्थ के हुन्छ? जोडा। अर्डरको अर्थ के हुन्छ? क्रम, र पेयरको अर्थ के हुन्छ? जोडा। अर्थात् यो अर्डर पेयर के हो भने तपाईको a pair of two objects, a pair of two objects listed in specific order, that is called order pair. अर्थात् अब मानौँ यहाँ के छ, ए बी एउटा जोडा छ, जसमा हामीले विचार गर्नुपर्ने के छ भने यो ए जुन हो यसलाई हामीले फर्स्ट टर्म पहिलो पद र यो बी जुन हो यसलाई हामी सेकेन्ड टर्म भनिन्छौँ। र यहाँ अब मानौँ यहाँ बी र ए पनि छ है, हेर्नुहोस्, तर यो ए र बी यसमा पनि छ, यसमा पनि ए र बी छ, तर यसको क्रम जुन के छ मिलेको छैन। अर्थात् यो ए र बी, यो एबी र यो बीए बराबर छैन। किन छैन? अब सदस्य त उही छ, उही छ, तर यो इक्वल हुनको लागि कोरेस्पोन्डिङ जुन पार्ट छ, जस्तो अब यो एसँग यो यहाँको पनि ए हुनुपर्छ, मिल्नुपर्छ, अनि यो बीसँग यो मिल्नुपर्छ। सेम सेम छ भने मात्रै अर्डर पेयर बराबर हुन्छ, नत्र अर्डर पेयर बराबर हुँदैन। जस्तो अब यहाँ के लेख्न सकिन्छ, एबी अब इक्वल टु यदि यहाँ एबी मात्रै भयो भने, किनभने यो पहिलो ए छ, यहाँ पनि पहिलो ए नै हुनुपर्छ। यो सेकेन्ड टर्म के छ, बी छ भने यहाँ पनि सेकेन्ड टर्म बी नै हुनुपर्छ। यसरी हामी भन्न सकिन्छौँ भने the pair in which is associated in specific order, अर्थात् एउटा निश्चित क्रमको रूपमा राखिएका जोडाहरूको समूह नै के हो त, क्रम जोडा हो। अब अर्डर पेयर हामीले बुझिसकेपछि हामीले के बुझ्नुपर्छ अब कार्टेसियन प्रोडक्ट। कुन प्रोडक्ट? Cartesian product. यो हेर्नुहोस् त तपाईहरूले, यो के हो भने तपाईको कार्टेसियन र प्रोडक्ट। प्रोडक्ट भनेको के हो? गुणा। र कार्टेसियन भनेको यो किन पढेको भने यो जुन टेक्निक हो, निकाल्ने तरिका हो, त्यो कार्टेसियन नामक गणितज्ञले पत्ता लगाएको कारणले यसलाई के भन्यो त, कार्टेसियन प्रोडक्ट भनिन्छ। त के हो Cartesian product? What do you mean by Cartesian product? यसलाई यसरी भन्न सकिन्छ, if A and B are two non empty set, यदि ए र बी खाली समूह होइनन् भने the set of all ordered pairs, the set of all ordered pairs formed in which the element of A is first element and element of B is second element, that is called the Cartesian product of set A and B. For example, अब यहाँ A बराबर मानौँ हामीले A B C छ र and and B equal to 1, 2, 3 छ। अब A equal to ABC र B मा के छ element 1, 2, 3. So we can write here the Cartesian product of A and B. यो भन्दा अगाडि मैले के भनेको थिएँ भने the set of all order pair formed by the elements of set A and B in which, जसमा the first element from A and second element from B, A बाट पहिलो सदस्य र B बाट दोस्रो सदस्य। अब यसलाई हामी पहिला A लाई लिउँ, यहाँ कतिवटा बन्छ A। अब A सँग B को सबैको मिलान गर्ने, अनि A1 यहाँ भयो अटो, A2 भयो, त्यस्तै A3 भयो। अब B सँग लिउँ हामीले त कतिवटा जोडा बन्छ, B को 1 सँग जोडा मिलाउने, फेरि यो B को हैन 2 सँग जोडा मिलाउने, यो B को 3 सँग मिलाउने, त्यस्तै C को 1 सँग मिलाउने, C को 2 सँग मिलाउने र C को 3 सँग मिलाउने। हेर्नुस् त, यो के त यतिवटा क्रम जोडा बन्यो। के बन्यो? यतिवटा 3 आ 3, 3 गुणा 3 कति? 3 तिहाई 9, 9वटा क्रम जोडाको समूह यहाँ बनेको छ। अब यो नै के हो त? ए समूह ए र समूह बी को कार्टेसियन प्रोडक्ट हो, कार्टेसियन गुणनफल हो। अब मलाई लाग्छ कि तपाईहरूले यो कार्टेसियन प्रोडक्ट भनेको के हो र यो कसरी निकालिन्छ भन्ने बुझ्नुभएको होला। क्लियर छ? ल, अब हामी जाउँ रिलेसनमा। केमा? रिलेसनमा। के हो रिलेसन? हामी बुझ्छौँ रिलेसन मिन्स के हुन्छ? सम्बन्ध। के हो? सम्बन्ध। त योभन्दा अगाडि तपाईहरूले बुझ्नुभएको होला सबसेट। कुन set? Subset. There are nine pair, 9 order pair in A product B, A cross B. A cross B मा यहाँ कतिवटा जोडाहरू छन् त? 9वटा जोडाहरू छन्। अब सबसेट भनेको यसबाट हामीले केही त what is relation? त any subset of A cross B, Cartesian product of A and B is called relation. Any subset of Cartesian product A cross B is called relation of the given set A and B. So we can write here from A cross B, अर्थात् from the Cartesian product of set A and set B, we can write here R1 equal to A1, A2, A3. It is also a relation because this is the subset of Cartesian product A cross B. So this is relation R1. यसमा के छ? यो कस्तो सम्बन्ध भने समूह पहिलो समूहबाट A र दोस्रोको 1 2 3, त्यो रिलेसन हो। अर्को रिलेसन हुन सक्छ यसबाट R2 equal to हुन सक्छ A1 अर्को A2, यो दुईटा पनि हुन सक्छ किनभने यो सबसेट हो। त्यसकारण यसबाट हामीले धेरै रिलेसनहरू बनाउन सक्छौँ। अब रिलेसनको सँगसँगै आउँछ तपाईँको दुईटा कुरा, परीक्षामा पनि कहिलेकाहीँ सोध्छ तपाईँलाई परीक्षामा। एउटा आउँछ डोमेन। के आउँछ? डोमेन। डोमेन एन्ड अर्को के आउँछ? Range. Domain and range of relation, यो परीक्षामा सोध्छ। यो तपाईँहरूले 10 कक्षामा नै पढेको हो, तर मैले यसमा खालि रिभ्यू गरेको है। डोमेन के हो भने the set of first element of relation, all the elements of the Relation which is first element. अब यहाँ यो एउटा रिलेसन हो, के हो? एउटा रिलेसन हो। यो रिलेसनको फर्स्ट इलिमेन्ट जति पनि छ त्यो सबै के हो त? डोमेन हो। के हो त? डोमेन हो। अब यहाँ मानौँ R1 equal to छ A1 A2 A3 भने कति हुन्छ डोमेन यसको? डी बराबर के हुन्छ? ओन्ली ए। के हुन्छ? ए। किनभने यहाँ पनि ए, यहाँ पनि ए, यहाँ पनि ए। अब रेन्ज कति हुन्छ यसको? आर बराबर कति हुन्छ? 1 2 3। दोस्रो एलिमेन्ट कति छ यहाँ? 1 2 3। त्यस कारणले कुनै पनि सम्बन्धको, कुनै पनि रिलेसनको पहिलो सदस्यहरूको समूहलाई के भनिन्छ त? डोमेन भनिन्छ। The set of all elements of a relation is called domain of that relation. र अब रेन्ज के हो? What is range? The range is the set of all elements, all second elements of given relation. What is range? The range is the set of all second elements of the given relation is called range of that relation. दोस्रो सदस्यहरूको समूहलाई नै के भनिन्छ? दिएको रिलेसनको रेन्ज भनिन्छ। यसलाई भनिन्छ विस्तार, र यो के हो? क्षेत्र। क्षेत्र र यो विस्तार क्षेत्र। क्षेत्र र के हो? विस्तार क्षेत्र। अब यसै क्रममा एउटा अर्को के सोध्छ भने रिलेसनमा अर्को एउटा आउँछ तपाईको इन्भर्स रिलेसन। के आउँछ? Inverse relation. Inverse relation यो के हो इन्भर्स रिलेसन? अब हेर्नुहोस् त यहाँ सुन्दै भन्नुहुन्छ, इन्भर्स मिन्स विपरीत, रिलेसन माने सम्बन्ध। अर्थात् if R1 is a given relation then what is the inverse relation? अब हेर्नुहोस्, इन्भर्स भनेको उल्टा। अब यहाँ छ A1 त 1A, यहाँ छ A2 त 2A, यहाँ छ A3 3A, त के हो त्यसको इन्भर्स भइहाल्छ। Then we can find inverse relation by interchanging its elements. We can find inverse relation. अब हेर्नुहोस् यहाँ के हुन्छ इन्भर्स रिलेसन? यहाँ R1 को कति हुन्छ इन्भर्स यहाँ? अब उल्टा गर्ने, यहाँ A1 छ, कति लेख्ने यहाँ? 1A। यहाँ कति छ? A2 छ, यहाँ A2 छ, यहाँ कति हुन्छ? 2A। कति छ? A3 3A। यो के हो त? यो सम्बन्धको विपरीत सम्बन्ध हो, यसको इन्भर्स रिलेसन यो हो। के हो यसको इन्भर्स रिलेसन के हो? अब तपाईहरूलाई इक्जाममा यदि दिएको अर्डर पेयर यो हो, यसको मान पत्ता लगाउनुहोस् भने दुईटी अर्डर पेयर बराबर गर्ने, समीकरण सोल्भ गरिदिने, एक्स वाईको मान निस्किहाल्छ है। अब तपाईँहरूले सोचेर कार्टेसियन प्रोडक्ट निकाल्नुहोस्, दुईटा दिएको छ A cross B, A cross B छ भने ए को सदस्यलाई पहिलो सदस्यको रूपमा र बी को सदस्यलाई दोस्रो सदस्यको रूपमा लेखेका क्रम जोडाहरूको समूह बनाउने। अब बी, अब यसैमा तपाईँलाई हेर्नुहोस् त, यसैमा तपाईँलाई बी क्रस ए सोध्यो भने के सोध्यो? बी क्रस ए भने बी कोलाई पहिलो राख्ने र एलाई दोस्रो सदस्यको रूपमा राख्ने। अब के हुन्छ यहाँ? बी ए सोध्यो भने के हुन्छ? 1A हो। अब 1A 1B 1C, यसरी फेरि 2A 2B 2C 3A 3B 3C, यो के हो? B cross ए। अब तपाईँले कहिलेकाहीँ सोध्न सक्छ सिम्पलमा हैन, A cross B is not equal to B cross A because it is not the rule of algebra. यो अल्जेब्राको रुल होइन, त्यस कारण यो बराबर हुँदैन है। ल क्लियर छ? अब यति कुरा बुझिसकेपछि अब हामीले बल्ल के बुझ्ने हो त? फङ्सन बुझ्ने हो। अब म फङ्सनमा लाग्छु है। रिलेसनमा इन्भर्स रिलेसन पनि बुझ्नुभयो। के गर्ने इन्भर्स रिलेसन त? सदस्यलाई इन्टरचेन्ज गर्ने, पहिलो छ भने दोस्रो बनाउने, दोस्रो छ भने पहिलो बनाउने र समूह लेख्ने। कति इजी छ कि छैन? ल अब यति कुरा बुझिसकेपछि हामीले के बुझ्ने त? अब पढ्ने फलन। यो थियो तपाईँको अर्डर पेयरको, कार्टेसियन प्रोडक्टको र रिलेसनको रिभ्यू थियो। के थियो?
रिभ्यू। यति कुरा हामीले जिरोदेखि हिरोसम्म है, यो जिरोदेखि हिरोसम्म हामी पढ्छौँ, बुझ्छौँ। ल अब हामीले बुझ्ने फङ्सन के हो? फङ्सन बुझ्ने। अब हामीले के बुझ्ने? फङ्सन बुझ्ने। यसलाई नेपालीमा के भन्छ? फलन। के भनिन्छ? फलन। त फङ्सन के हो? अब हेर्नुहोस् यहाँ अर्डर पेयर कहाँ जोडिएको छ? कार्टेसियन प्रोडक्टमा जोडिएको छ। कार्टेसियन प्रोडक्ट कोसँग सम्बन्धित छ? रिलेसनसँग सम्बन्धित छ। अब फङ्सन कहाँ आउँछ? हो, फङ्सन अब रिलेसनसँग सम्बन्ध जोड्छ। फङ्सन त फङ्सन बुझ्न रिलेसन बुझ्नुपर्छ, रिलेसन बुझ्न कार्टेसियन प्रोडक्ट बुझ्नुपर्छ, कार्टेसियन प्रोडक्ट अर्डर पेयर। यसरी अब यो तीन कुरा, यो तीन 1 2 3 बुझिसकेपछि हामी अब फङ्सन मजाले बुझ्न सक्छौँ। त के हो फङ्सन? त function is also a kinds of relation. के हो यो? यो पनि रिलेसन हो। यसलाई हामी यसरी भन्न सक्छौँ, if A and B are two non empty set, if A and B are two non empty set, then a relation from A to B. The function is के हो? The function is a relation from set A to set B such that each elements of A is associates with unique elements of B. That is called function. Unique भनेको अब हेर्नुहोस् यहाँ, यसलाई हामीले यसरी बुझौँ, यदि A र B खाली समूह होइनन् भने के हो? खाली समूह होइनन् भने समूह A का प्रत्येक सदस्यले समूह B का कुनै सदस्यसँग कुनै नियमअनुसार बनेका जोडाहरूको समूह नै के हो त? फलन हो। के हो? फलन हो। अब हेर्नुहोस् यहाँ 1 सँग A को, 2 सँग B को, 3 सँग C को। त्यस्तै यहाँ अर्को पनि हेरौँ। यहाँ हेर्नुहोस्, मैले के भनेको थिएँ भने function is also a relation, this is also a relation from set A to set B in which each elements, अर्थात् प्रत्येक सदस्यले each elements of set A is associates to unique elements of B. A को प्रत्येक सदस्यले B को कुनै एक सदस्यसँग, हेर्नुहोस्, यदि B को दुईटा सदस्यसँग A ले मिलान गरेको छ भने त्यो फलन हुन सक्दैन है। त्यस्तै यहाँ हेर्नुहोस् त, A को 1 सँग, B को 2 सँग, C को 3 सँग, D एउटा के छ? खाली छ। अब हामीले यो फङ्सनको डेफिनिसन बुझिसकेपछि what is function? The function is such types of relation from set A to set B in which each elements of A is associates of elements of B है। ल अब हामीले बुझ्नुपर्ने कुरा के हो भने फङ्सन कसरी हामीले चिन्ने, यो फङ्सन हो भने कसरी हामीले चिन्ने। त सबभन्दा पहिला यो फङ्सन हामीले बुझिसकेपछि हामीले एउटा कुरा बुझ्नुपर्छ, इमेज र प्री इमेज। हेर्नुहोस् त, अब सेट ए को, यो सेट ए छ नि, सेट ए मा एउटा पनि खाली हुनु हुँदैन, क्लियर बुझ्ने है। इच इलेमेन्ट्स अफ ए अनि ए को प्रत्येक सदस्यले मिलाउनु पर्छ with unique elements of B, B को फरक फरक सदस्य। जस्तै यहाँ हेरौँ ग्राफ, एउटा फिगर हेरौँ।
यहाँ हेरौँ, यो चारवटा फिगरमा हामीले हेरौँ र विचार गरौँ। हेर्नुहोस् त, यहाँ मैले डिफिनिसन दिँदाखेरि के भनेको थिएँ भने what is function? The function is such types of relation from set A to set B in which each elements of set A is associates with unique elements of B. Unique elements of B. अब यो हेर्नुहोस् यहाँ, समूह A को प्रत्येक सदस्यले B को कुनै एक सदस्यसँग अर्थात् B मा दुईटा सदस्यसँग मिलान, A को B मा दुईटासँग मिलान हुनु हुँदैन। यो हेर्नुहोस् यहाँ एकसँग एक छ, यो के हो? यो फलन हो। के हो? फलन हो। यो हेर्नुहोस् त, A को एकसँग, B को तीनको सीसँग, यो पनि के हो? फलन हो। अब यहाँ हेर्नुहोस् त, 1 को एसँग, 2 को बीसँग, 3 को सीसँग। अब मैले के भनेँ त्यो डिफिनेसनमा? Each elements of set A. त सेट ए को प्रत्येक सदस्यले मिलाएको छ? छैन। यहाँ हेर्नुहोस् त, 4 को कुनै मिलानै छैन, 4 को कुनै इमेज छैन, त्यसकारण that is not function. यो फलन हो कि होइन? हेर्नुहोस् यहाँ त ए को सबैको मिलान छ, बी को पनि सबैको मिलान छ, तर यो फलन हो कि होइन? यो पनि फलन होइन। किन होइन? मैले भनेको थिएँ कि each elements of A is associates of unique elements of B means. अब हेर्नुहोस् यहाँ यो ए को यो 1 छ, 1 को के छ? युनिक छ इलिमेन्ट? छैन, यो दुईटासँग मिलाएको छ, युनिक छ? छैन, त्यसकारण यो पनि फङ्सन होइन। अब तपाईहरूले बुझ्नुपर्ने कुरा के हो भने फङ्सन हुनको लागि के हुनुपर्छ भने every elements of set A has image on set B. A को प्रत्येक सदस्यको इमेज बी मा हुनुपर्छ। तर यसको मतलब यो हो कि बी को प्रत्येक सदस्यको प्री इमेज हुनुपर्छ भन्ने जरुरी छैन। अब यति कुरा हामीले बुझिसकेपछि यो कुन फलन हो कुन फलन होइन, एउटै कुरा याद गर्ने कि ए मा एउटा पनि घर खाली, एउटा पनि सदस्य खाली हुनु हुँदैन है। र ए को बी मा एउटा मात्र हुनुपर्छ, एउटासँग मात्र मिलान गरेको हुनुपर्छ। तर के हो भने बी को एउटाले ए को दुईटासँग मिलान गर्न सक्छ है। बी को एउटाले बी को ए को दुईटासँग मिलान गर्न सक्छ है। अब फङ्सनसँग सम्बन्धित केही कुराको बारेमा हामीले छलफल गरौँ। यो फङ्सन्सको बारेमा हामीले बुझ्नको लागि एउटा कुरा बुझ्नु, इमेज। के बुझौँ? Image and pre image. Pre image हेर्नुहोस् त, अब फङ्सनमा हामीले बुझ्नुपर्ने कुरा के छ भने दुईटा कुरा, इमेज र प्री इमेज। सरल भाषामा के बुझ्ने भने कि ए को जुन इलिमेन्ट छ त्यो बीमा जोसँग मिलान गरेको छ त्यो के भयो? इमेज भयो। के भयो? इमेज भयो। 1 को इमेज कति छ? ए छ। 2 को इमेज के छ? बी छ। 3 को इमेज के छ? सी छ है। अब इमेजसँग आउँछ के एउटा प्री इमेज। त ए इमेज छ भने कसको इमेज हो? 1 को। त 1 के भयो? प्री इमेज भयो। यो बी इमेज कसको इमेज हो? 2 को। त 2 के हो? बी को प्री इमेज भयो। यो सी छ, कसको इमेज छ? 3 को। यो 3 सी को के भयो? प्री इमेज भयो। अर्थात् बीमा जो जोसँग मिलान भएको छ के भएको छ?
बीमा जो जोसँग मिलान भएको छ त्यो के भयो? इमेज भयो। र एमा बीको जोसँग मिलान छ त्यो के भयो? प्री इमेज भयो। त इमेज र प्री इमेज तपाईहरूले बुझिसकेपछि अब हामीले अर्को बुझ्नुपर्छ केही डोमेन। के बुझ्नुपर्छ? डोमेन, डोमेन, अर्को कोडोमेन, कोडोमेन र अर्को रेन्ज। डोमेन, कोडोमेन र रेन्ज। यहाँ हामी एउटा डी थपिदिउँ। हेर्नुहोस्, अब यो नबुझ्नु होला कि यो सर यो फङ्सन होइन। मैले के भनेको थिएँ कि बीमा कुनै सदस्य खाली भए पनि कि बीको सबै सदस्यको प्री इमेज जरुरी छैन, तर image should be only one, image should be only one, but in this set more than two pre image of one image. एउटा इमेजको दुईटा प्री इमेज हुन सक्छ, एउटा इमेजको one image has, one elements has only one image, but the elements of B has more than one pre image है। ल, अब डोमेन बुझ्ने, डोमेन, कोडोमेन, रेन्ज। सरल भाषामा ए को जति पनि सदस्य छ त्यो सबै के भयो त? डोमेन भयो। के भयो? Domain of the function, domain of the function. अनि बी को जति छ नि जति सबै त्यो के भयो? कोडोमेन भयो। त डोमेन बराबर हामी कति लेख्ने? डी बराबर कति हुन्छ? हेर्नुहोस् यहाँ 1 2 3। ए को सबै के हो? डोमेन। अब कोडोमेन अनि सिडी, सिडी, सिडी कति भयो? बी को सबै है, याद गर्ने, बी को सबै कति छ यहाँ? ए बी सी र डी, यो सबै के हो त? कोडोमेन, यसलाई भन्छ सहक्षेत्र। र अर्को रेन्ज, रेन्ज भनेको के हो? हो, यहीँनिर कुरा छ। रेन्ज भनेको जो जोसँग मिलान गरेको छ। त यहाँ हेर्नुहोस् त, आर बराबर कति हुन्छ? एसँग मिलान छ, ए हुन्छ, बीसँग छ, छ, सीसँग छ, छ, डीसँग छ, छैन। त कति हुन्छ? डी बाहेक ए बी सी, यो के हो? रेन्ज हो। यसरी बन्नु बुझ्छ। रेन्ज बराबर के हो? इमेज। के हो? इमेज। रेन्ज बराबर के हो? इमेज। र डोमेन बराबर के हो? Pre image. के हो? Pre image. डोमेनको बराबर के हुन्छ? प्री इमेज हुन्छ। र रेन्जको बराबर के हुन्छ? इमेज हुन्छ। अब तपाईहरूले यो फङ्सनको परिभाषा, फङ्सनको परिचय बुझ्नुभयो र फङ्सनको domain, codomain, range, image, pre image यति कुरा बुझ्नुभयो। अब नेक्स्ट भिडियोमा म तपाईहरूको समक्षमा काइन्ड्स अफ फङ्सनको बारेमा भिडियो लिएर आउँदैछु। तपाईहरू धैर्यतापूर्वक यो हेर्नुहोला, सुन्नुहोला र मैले आज पढाएका यो चार कुराहरूमा यो कन्सेप्ट पहिला बुझ्नुहोस् है। पढ्नुभन्दा अगाडि हामीले कुनै पनि कुराको कन्सेप्ट लिनु जरुरी छ। यो कन्सेप्ट पढाउँछु, हरेक च्याप्टरको म पहिला कन्सेप्ट पढाउँछु। कन्सेप्ट पढाएपछि तपाईहरूलाई रिलेटेड प्रब्लम पनि पढाउँछु र सबभन्दा मोस्ट डिफिकल्टी लेभल जुन छ सिटिइभिटीले frequently asked in the final examinations that question, त्यो क्वेसन पनि लिएर म आउँछु। र यति भन्दै आजको भिडियो म अन्त गर्दछु र पुनः अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। धन्यवाद, नमस्कार।